२०७२ वैशाख १२ को भूकम्पको केन्द्रबिन्दु बारपाकमा १३६५ निजी घर भत्किए। भूकम्पमा परेर यही गाउँका ७२ जनाको त ज्यानै गयो, तर त्यो क्षतिलाई बारपाकवासीले पुनर्निर्माणको माध्यमबाट जिते। भूकम्प गएको समय र ज्यान गुमाएकाहरूको सम्झनामा स्तम्भ पनि निर्माण भयो। अहिले बारपाकवासीहरू त्यो विनाशकारी भूकम्प नाचगान गरेर सम्झन्छन् र विपदको पीडा भुल्ने कोसिस गर्छन्।
२०७२ सालको भूकम्पको ठुलो कले त्यो बिर्साउने, नसम्झिने, अब नसम्झिने, अब त त्यस्तो दुःख नसम्झिने, बाँझो भनेर त्यसरी गीत गाउने, त्यसरी नाच्ने।
भूकम्पको केन्द्रबिन्दु भएकै कारण बारपाक पर्यटनको केन्द्र पनि बनेको छ। देशभित्र र बाहिरबाट मानिसहरू बारपाकको पुनर्निर्माण मात्र होइन, यहाँका मानिसहरूको सङ्घर्ष पनि बुझ्न आउँछन्।
भूकम्पपछि चाहिँ बारपाकमा धेरै मान्छे आउँछन्। हप्तामा 200-300 जना मान्छे आउनुहुन्छ। 10-12वटा होटल छ सर। अलि भ्याइ नभ्याइ हुन्छ, हम्मे हम्मे हुन्छ।
बारपाक अहिले राम्रो छ भूकम्प केन्द्र पनि। अब हामी फर्स्ट टाइम आएको, धेरै रमाइलो लाग्यो। फर्स्ट टाइम फेरि फेरि आउने भन्ने कुरा छ।
यो भूकम्पले यहाँका मानिसहरूलाई विपदका लागि तयार रहन त सिकाएको छ नै, विश्वास नहार्ने हो भने मानिसलाई जस्तोसुकै विपदले पनि पराजित गर्न नसक्ने दर्शन पनि सिकाएको छ। २०७२ वैशाख १२ को विनाशकारी भूकम्पले दिएको पीडा अझै पनि बारपाकका स्थानीयमा ताजै छ। तर त्यही भूकम्पको केन्द्रबिन्दु बारपाक अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि गन्तव्य बनेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।